573 र नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 527 मत प्राप्त गरेका छन्। यो अग्रता, यो भिन्नता ठूलो छ। 6548 मतगणना हुँदा 4050 त राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पराजुलीले मात्रै प्राप्त गरेका छन् र अन्य उम्मेद्वारको मत सङ्ख्या 100मा छ। 527 मत प्राप्त गरेका छन्। अन्य क्षेत्रहरूको बारेमा पनि तपाईँलाई जानकारी। म तपाईँलाई अब रूपन्देही 3तर्फ लैजाँदै, रूपन्देही 2तर्फ लैजाँदैछु। निर्वाचन निकै रोचक बनिरहेको देखिएको छ। उनीसँग राष्ट्रिय चुन्नुप्रसाद शर्मा पौडेलले, नेपाली काङ्ग्रेसका चुन्नुप्रसाद पौडेलले 504 मत प्राप्त गरेका छन्। यो आफैमा रोचक परिणाम आउने सङ्केत देखिएको छ। झापामा रोमाञ्चक तरिकाले मतगणना चलिरहेको छ। त्यहाँ केपी शर्मा ओलीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहले 814 मतले पछि पारेका छन्, जबकि 2300 मत गन्दा मात्रै, 2303 मत गन्दा मात्रै केपी शर्मा ओली 814 मतले पछाडि छन्। म रसुवाको मत परिणामबारे तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। रसुवामा नेपाली काङ्ग्रेसका मोहन आचार्य अग्रस्थानमा छन्। त्यहाँ रसुवाको प्रारम्भिक मतगणना अनुसार मोहन आचार्य, काङ्ग्रेसका मोहन आचार्यले अग्रस्थान लिइरहेका छन्। रसुवाको कालिका गाउँपालिका 1 को 1637 मतगणना हुँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार मोहन आचार्यले 689 मत प्राप्त गरेका छन् भने उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बसन्त भट्टले चुनौती दिइरहेका छन्। उनले 538 मतले पछ्याइरहेका छन्। रसुवामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 538 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वारले 689 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर तामाङले 235 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका माधव प्रसाद लामिछानेले 34 मत प्राप्त गरेका छन्। यहाँको मतगणना जारी छ। यो रसुवाको अपडेट भयो। रसुवा पछाडि हामी लाग्दैछौँ फेरि काठमाडौँ क्षेत्र नम्बर 1 तर्फ। काठमाडौँ क्षेत्र नम्बर 1 को लेटेस्ट अपडेट आएको छ, म तपाईँलाई जानकारी गराउँदैछु। काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम, काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम केही बेरमा जानकारी गराउनेछु। यो काठमाडौँ क्षेत्र नम्बर 2 को मत परिणाम रहेको छ, यो जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल केसीले 9078 मत प्राप्त गरिसकेका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वारले 689 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर तामाङले 235 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका माधव प्रसाद लामिछानेले 34 मत प्राप्त गरेका छन्। यहाँको मतगणना जारी छ। यो रसुवाको अपडेट भयो। रसुवा पछाडि हामी लाग्दैछौँ फेरि काठमाडौँ क्षेत्र नम्बर 1 तर्फ। काठमाडौँ क्षेत्र नम्बर 1 को लेटेस्ट अपडेट आएको छ, म तपाईँलाई जानकारी गराउँदैछु। काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम, काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो मत परिणाम केही बेरमा जानकारी गराउनेछु। यो काठमाडौँ क्षेत्र नम्बर 2 को मत परिणाम रहेको छ, यो जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुनिल केसीले 9078 मत प्राप्त गरिसकेका छन्।